र खासमा चाहिँ जनताहरूको स्वतन्त्रताको निमित्त सङ्घर्ष गर्ने राजनैतिक दल त्यो नेपालको हकमा मात्रै होइन, हामी विभिन्न देशको उदाहरणहरू लिगौँ, जस्तै दक्षिण अफ्रिकामा नेल्सन मण्डेलाको अफ्रिकन नेसनल कङ्ग्रेसको सङ्घर्षको कुरा गरौँ होइन, भारतमा अङ्ग्रेज विरुद्धको निमित्त जुन किसिमको मोर्चाबन्दी, जुन किसिमको तयारी भइराखेको थियो त्यसको कुरा गरौँ, अथवा हाम्रो छिमेकी मुलुक चिनकै कुरा किन नगरौँ होइन, चिनमा पनि त्यहाँको 85% हान समुदायले सुरु गरेको आन्दोलनकै कुरा किन नगरौँ।
नेसनल कङ्ग्रेस।
बहुसङ्ख्यक मान्छेहरूको प्रतिनिधित्व गर्ने र प्रतिनिधिमूलक आवाज उठाउने राजनैतिक दलहरूलाई सफल हुन नदिनको निमित्त अल्पसङ्ख्यक मान्छेहरूले चाहिँ घुँडा धसेर अन्तिमसम्म पनि उसले न्वारानदेखिको बल निकालेर लगाउँदो रहेछ भन्ने कुरा चाहिँ त्यो चिनको 85% हान समुदायले त्यहाँको 15% अल्पसङ्ख्यक मान्छेहरूको हातबाट सत्ता खोज्नको निमित्त गरेको सङ्घर्षको कुरा हेरौँ। भारतमा अङ्ग्रेजहरूको हातबाट सत्ता खोसेर भारतीय जनता नै त्यहाँको चाहिँ शक्तिमा आउने कुरा किन नहेरौँ, अथवा दक्षिण अफ्रिकाको त्यहाँको 88% त्यहाँको मूलवासी नेग्रोहरूको हातमा सत्ता ल्याउनको निमित्त भएको सङ्घर्षको कुरा किन नगरौँ। दक्षिण अफ्रिकामा अफ्रिकन नेसनल कङ्ग्रेस र नेल्सन मण्डेलालाई पनि उनीहरूले विभिन्न किसिमका षड्यन्त्रहरू गरेर रोक्ने कोसिस अधिकतम मात्रामा गरे, तर अन्तिममा गएर मण्डेलाको विचार र त्यहाँको जनताहरू एक कोरिएर गइसके पछाडि अनि उनीहरूको कुनै पनि किसिमको षड्यन्त्र त्यो तिगडम चलेन। र अन्तिममा गएर चाहिँ मण्डेलालाई अन्तिम अस्त्रको रूपमा के प्रयोग गर्यो त भन्दाखेरि हिजो कालाहरूलाई राजनीतिक अधिकार नै दिएको थिएन, राजनीतिक रूपमा अगाडि बढ्ने अवसरै दिएको थिएन। नेल्सन मण्डेलालाई त्यही कारणले गर्दा 27 वर्ष जेल राख्ने काम गरे। त अन्तिममा गएर मण्डेला र अफ्रिकन नेसनल कङ्ग्रेसलाई रोक्न नसक्ने परिदृश्य देखा परिसकेपछि त्यहाँनिर के षड्यन्त्र भयो त भन्दाखेरि मण्डेलाकै समुदायको मान्छेहरूलाई चाहिँ अगाडि सारेर विभिन्न हिसाबले चाहिँ क्रान्तिकारी मान्छे बनाएर चाहिँ विभिन्न राजनीतिक दलहरू खोलेर अफ्रिकन नेसनल कङ्ग्रेसलाई चाहिँ अवरुद्ध पार्ने, त्यसलाई रोक्ने अन्तिम त्यो अस्त्र फ्याँक्ने काम गरेका थिए गोरा आर्यहरूले। भारतमा पनि त्यही भयो। अङ्ग्रेजहरूको विरुद्धमा त्यहाँका भारतभरिका नागरिकहरू तयार भएर आइसकेपछि इस्ट इन्डिया कम्पनीले भारतमा पनि के गर्यो त भन्दा विभिन्न जातिको नाममा, विभिन्न धर्मको नाममा, विभिन्न सम्प्रदायको नाममा चाहिँ राजनीतिक दलहरू खोलिदिएर त्यहाँको चाहिँ तिनीहरूलाई त महासङ्कट आइलागेको थियो गोरा अङ्ग्रेजहरूलाई। इस्ट इन्डिया कम्पनी दर्ता गरेर भारत खाइदिने गोराहरू त भाग्नुपर्ने अवस्था आइसकेको थियो। त त्यति बेला गोराहरूको विरुद्धमा जुन किसिमको एउटा माहौल तयार हुँदै थियो त्यो माहौललाई रोक्नको निमित्त त्यहाँनिर पनि त्यही हिसाबले षड्यन्त्र गरेर भारतमा पनि उनीहरूले षड्यन्त्र गरेर चाहिँ जुन हिसाबले चाहिँ अङ्ग्रेजहरूको विरुद्धमा तयार भइराखेको जुन समूह थियो, जुन किसिमको एउटा बृहत माहौल थियो, त्यसलाई रोक्नको निमित्त विभिन्न समुदायको नाममा, जातिको नाममा, धर्मको नाममा, पार्टीको नाममा त्यहाँ पनि त्यही षड्यन्त्र भएर त्यसरी नै खोल्ने काम गरेको थियो। त्यसै गरी यता अब हामी हेरौँ छिमेकी मुलुक चीन, चीनमा पनि 85% बहुसङ्ख्यक मान्छेहरूको आवाज उठाउने हानहरूको नेतृत्वमा भएको क्रान्तिलाई रोक्नको निमित्त अल्पसङ्ख्यक 15% त्यहाँका शासकहरूले पनि षड्यन्त्र गरेको थियो। सोही मुताबिक नेपालको हकमा पनि चीन पनि 85% हान समुदायको हातमा नआउन्जेलसम्म त चीनमा पनि अहिलेको जस्तो नयाँ नयाँ टेक्नोलोजी प्रविधिको त विकासै भएको थिएन, भारतमा पनि भएको थिएन, दक्षिण अफ्रिकामा पनि भएको थिएन। त नेपालको हकमा पनि नेपालको 80% बहुसङ्ख्यक नागरिकहरूको प्रतिनिधिमूलक आवाज उठाउने, उनीहरूलाई प्रतिनिधित्व गर्ने राजनैतिक दल चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन मात्रै हो। हेर्नुहोस् त, यिनीहरू त मात्रै।
अहिले यो च्याम्पसारी खोलेका पार्टीहरू चाहिँ तपाईँहरूलाई षड्यन्त्र गर्न निम्ति खोलेका हुन् भन्ने ठाउँ पाइन्छ।
अब यसले चाहिँ अहिले के देखायो भन्दाखेरि दक्षिण अफ्रिकामा नेल्सन मण्डेलालाई जसरी उसलाई रोक्नै नसक्ने अवस्था बनिसके पछाडि जसरी उसकै समुदायको मान्छेलाई नेतृत्व गर्न लगाएर विभिन्न राजनीतिक दलहरू खोलिदिएको थियो, अहिले त्यसै गरी नेपालमा पनि बहुसङ्ख्यक नेपालको 80% जनताहरूलाई प्रतिनिधित्व गर्ने मङ्गोल नेसनल अर्गनाइजेसन भएको कारणले गर्दाखेरि अब यिनीहरूले के गर्यो त भन्दाखेरि अब एमएनओलाई यत्तिकै छाडिदियो भनेदेखि यो त सफल हुन्छ। सफल भएपछि त्यो त केवल एउटा कार्यकालको निमित्त, एकपटकको निमित्त भन्ने कुरा त भएन। हेर्नुहोस्, हामी एकपटक चुनाव जित्न सकिसके पछाडि त व्यवहारिक रूपमा हामीले गरेको कर्मकै आधारमा युगौँ युगसम्म महामानव डाक्टर गोपाल गुरुङको दर्शन, सिद्धान्त र विचारले नेपालको बृहत नेपाली नागरिकहरूलाई शान्ति, अमन चयनको दिशातर्फ हामी त उन्मुख गराउन सक्छौँ भन्ने हिसाबले त्यो अनुसार तयारी गरेर आएका छौँ। त यही कुरा देखेको कारणले गर्दाखेरि आजभन्दा पहिला जुन जुन षड्यन्त्र भयो त्यो सबै षड्यन्त्रहरू, सबै चुनौतीहरू सामना गरेर पार गरेर हामी यहाँसम्म उभिन सफल भएको कारणले गर्दाखेरि अहिले त सजिलैसँग के गरिदियो त भन्दाखेरि हाम्रै अनुहारको मान्छेहरूलाई, एउटा विषयमा लोकप्रिय बनाइदिएको छ होइन, त्यो पनि उनीहरूकै योजना मुताबिक लोकप्रिय बनाइदिएको छ। किनकि त्यो त हाम्रो मान्छेको मिडियाले होइन नि त, त्यो त उनीहरूकै मिडियाले हाइलाइट गरेर दिनकै देखाएको देखाइ देखाएको देखाइ एउटा क्षेत्रमा चाहिँ उसलाई अनुकूल वातावरणमा काम गर्न लगाएर सफल भएको जस्तो बनाएर हाम्रै अनुहारको मान्छेहरूलाई चाहिँ अहिले प्रयोग गरेर चाहिँ विभिन्न राजनैतिक दलहरू खोलेर मङ्गोल नेसनल अर्गनाइजेसनलाई रोक्नुपर्छ भन्ने यो अन्तिम अस्त्र प्रयोग भएको छ। तर यसको चाहिँ यो राजनीतिको हिसाब किताबको हिसाबले पनि अब एमएनओलाई रोक्न सक्ने अवस्था छैन। यस कारणले गर्दाखेरि यो आगामी 2082 साल फागुन 21 गतिको निर्वाचन पछाडि चाहिँ पक्कै पनि तपाईँले अघि जुन कुरा स्मरण गराउनु भयो 2079 सालको निर्वाचनको, त्यसलाई हामीले हेर्ने हो भने हामी थोरै मतहरूले मात्रै हामीलाई चाहिँ संसदबाट विमुख गराउने कोसिस गरेको छ। त्यो किन गरेको छ त भन्दाखेरि त्यो उनीहरूलाई थाहा छ। अहिले हामीलाई अन्तर्राष्ट्रिय जगतबाट पनि एमएनओको व्यापक मात्रामा खोजी भएको छ, किनकि अहिलेको विश्वकै अहिलेको परिवर्तन, विश्वकै अहिलेको नीति जुन किसिमको पोलिसी छ त्यो भनेको त बृहत् नागरिक, बहुसङ्ख्यक नागरिकहरूलाई अधिकार सम्पन्न बनाउने अहिलेको पोलिसी हो अन्तर्राष्ट्रिय जगतको। त त्यो हिसाबले नेपालमा पनि उनीहरूले नेपालमा मेजोरिटी पिपुलहरूलाई चाहिँ प्रतिनिधित्व गर्न सक्ने राजनीतिक दल कुन हो भनेर खोज्न त खोजेका छन्। त्यो खोज्दाखेरि अहिले एमएनओ नै देखिएको छ। उनीहरूले त्यसलाई चाहिँ निष्कर्षमा एमएनओ भनेर निकालिसकेको अवस्था छ। त यति बेला चाहिँ एमएनओलाई अन्तर्राष्ट्रिय जगतसँग जोडिन नदिनको निमित्त एउटा पर्खाल लगाउने काम गरेको छ। त्यो पर्खाल भनेको अन्तर्राष्ट्रिय पोलिसी अनुसार बनेकै कुरा होइन, गभर्मेन्ट टु गभर्मेन्ट भेटघाटको कुरा छ। त यसको निमित्त एमएनओले एउटै मात्रै सांसद जिताएर संसदमा पुग्यो भने पनि यसलाई त खोजिराखेको छ अन्तर्राष्ट्रिय जगतले। अन्तर्राष्ट्रिय जगतले यसलाई भेट्यो भने त्यही अनुसारको सरसहयोग भए पछाडि बृहत नेपाली जनताहरूको विभिन्न किसिमको हित हुने कुरा, विभिन्न विषयमा विकास हुने कुरा र देशले पनि विकास गर्ने कुरामा चाहिँ फड्को माऱ्यो भने हाम्रो चाहिँ जुन किसिमले आजसम्म षड्यन्त्र गरेर बचाएर आएको शक्ति र सत्ता चाहिँ सदा सदाको निमित्त गुम्छ भन्ने कुरा बुझेको कारणले अन्तिम अस्त्र प्रयोग गरेको छ। हामी त्यो अस्त्रलाई तोडेर आगामी 2082 साल फागुन 21 गतेको प्रतिनिधि सभाको निर्वाचन पछाडि संसदमा गोपाल गुरुङको विचार, महामहिम डाक्टर गोपाल गुरुङजीको सङ्घर्ष र यो मुलुकमा लोकतान्त्रिक गणतन्त्रमा यो मुलुकलाई रूपान्तरण गर्नको निमित्त भएको सङ्घर्षको आवाजहरू संसदबाट बुलन्द पार्ने गरेर हामी तयारी गरेका छौँ। यस कारणले गर्दा फागुन 21 पछि एमएनओलाई पनि संसदमा देखिन सक्ने गरेर चाहिँ हामी अहिलेको यो अभियानमा जुटेका छौँ।